हेलो नमस्ते, म सिर्जा राई।
मासु गर्नु खोजेको रहेछ।
आज चाहिँ हामी हेमला दिदीको घर आएको छौँ कपन।
ज्वाइँलाई।
अनि के अरे
अनि यहाँ चाहिँ हाम्रो पार्टी भइरहेको छ। यहाँ दिदीले के के बनाउनु भएको छ, तिते करेला र सिङ्गापुरे माछाको अचार।
न पर्दैन होला हौ दिदी, अब कि तपाईँले ल्याउनुहुन्छ होला। करे भुरे माछा।
कति धेरै बनाउनु भएको, चना र आलु।
ए यो नि चटनी नै हो, यति नै हो।
के को चटनी दिदी त्यो?
यो नपिरो खाने मान्छेलाई चटनी।
नपिरो चटनी, पिरो चटनी, पापड।
यहाँ यो चाहिँ मैले बनाएको होइन है,
ए सेलरोटी पनि छ दिदी।
यो चाहिँ किनेको ल।
सेलरोटी त भन्नुभएको भए हामी बरु बनाएर ल्याउँथ्यौँ नि।
यो आन्टीले ल्याउनु भएको, ज्ञानो आन्टीले।
ए माइजू ल्याउनु भएको।
यति नै हो, छैन?
यति नै केही लगाउने ज्वाइँलाई सब्जी पर्छ पर्छ होला है, कि पर्दैन?
हजुर दिदी।
माल हेर्नु है, मालले 2500 माल पुग्यो होइन, अहिले 2 करोड
हालिदिनु नि त एउटा। भाइहरू खानु तल उयो पुऱ्याइदिन्छु ज्वाइँहरूलाई।
दिदी तपाईँ कहाँ जानु लाग्नुभएको? किन? कहाँ? ए कान्छाहरूलाई? ए
के म जान्छु, तपाईँ यहीँ खानु ल। बिस्तारै बिस्तारै।
हाम्रो यहाँ
यहाँ के गर्नु त?
हाम्रो यहाँ टोलीहरू हुनुहुन्छ, मामाहरू।
दाउसेर माल हेऱ्यो नि, दुईको माल गएर हेऱ्यो
के भयो यस्तो? मैले चिराएर बनाएर
मेरो बस्ने ठाउँ छ यहाँ, मेरो चेयर हो यो चाहिँ विशेष म बस्ने।
ठुलो गर्नु नि।
भनेको त।
यहाँ टेबल, त्यो एउटा टेबल खलाउनु।
कान्छी बस्नु सक्दैन।
कान्छी सक्दैन।
अर्को टिम, अर्को टिम।
त्यो उयसमा अडक लाग्छ नि, त्यो चेयरमा अडक लाग्छ।
ऊ छ कि छैन?
यहाँ खेल्ने होइन?
तर ब्याङ्कर भएर नआउने पैसा।
लो यहाँ यस्तै माहौल बन्छ भने थाहा थिएन।
स्क्यान छैन, स्क्यान
माइजू ट्रान्सफर गर्नु, ट्रान्सफर गर्नु यता।
यहाँ त अनि यस्तै हो त, अनि थाहा छ नि तिमीलाई। त्यो खानुभन्दा यो खेल्नु हो खास।
त्यो त खाने त बाघ पो त, खेल्ने फेरि तास हो। के गर्ने
हाम्रो टिम अब सुरु हुन्छ है, 5 रुपियाँ टिम। अब रुमी दिदी, सजना भाउजू, हामी त्यहाँ चाहिँ मामाहरू खेल्दै हुनुहुन्छ। आज चाहिँ हामी एकदम रमाइलो गर्नेवाला छौँ है हेमलाजीको घरमा। हेर्दै जानुहोस् भिडियो।
दसैँ सम्झिनुहोस् न। के चाहिँदैन आन्टी?
अग्लो घर बनाउनु पनि समस्या छ अहिले।
यो तपाईँको मामाले गर्दा दुःख पाएको यहाँ।
फर्स्टमा हेरेको
उहाँ तल मासु पोलेको माथि ल्याउनुको लागि डोरीले तानेर ल्याउनु,
पहिला यहीँ माथि थियो नि त पिठ, अनि फेरि प्लास्टिकमा राम्रो देखेन बहिनी भिडियो।
प्लास्टिकमा लगाएर। होइन, यो तलबाट तानेर डोरीले लिएको हो नि त। अब यसलाई हामी खन्याउँछौँ नि त उमा पोलमा बोकेर ल्याउनु गाह्रो भएर के गर्नु, अग्लो घर हुनु पनि समस्या छ।
यहाँ छोराले काट्छ, छोराले काट्छ।
यहाँ एउटा बोल ल्याउ न त होइन, के काट्दै प्लेटमा लगाउने दिदी?
यसमा आफ्नो आफ्नो
फेरि
आफ्नो आफ्नोमा।
प्लेटमा। अब लाइन लाग्ने ल मासु खानु अरे।
राम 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 राम।
भगवान् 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 पेल्नुहुन्छ भटेको फाल्नु जो ऊ रहेछ कि अर्डर ऊ हेर्नु न, अर्को भटेको अब
उल्टा भइरहेको छ त।
कान्छालाई म चाहिँ कुरकुरे हड्डी, कुरकुरे हड्डी माग्छु।
उताबाट मामा पनि पेलिनु हो, म पनि पेलेँ कि पर हेर्नु न, अब दुखी पार्नु पनि लाग्छ, लाउनै त सकिँदैन।
फेरि तपाईँलाई दिन्छु अनि तपाईँ यहाँ अरू लगाउनु ल रमिदी। सजना त यहाँ अब त्यो अचारहरू अरू लगाउँदै देऊ त अरूलाई।
अब यो
अहिले अघि त भएको थिएन, अहिले
प्लेट यो पनि हो, मात्रै ल्याउ त यहाँ प्लेट।
यो सबै हाल्ने त होला नि है अचारहरू।
फर्स्टमा हेरेको एउटा तास लागेन मामा,
खै हेमलाजी अलि अचार त हो, लगाइदिनु न। यो कसको वाइन हो?
माल छैन भन्नु छ।
यो पनि हालिदिने हो कुखुराको।
एक दुईवटा लगाइदिनु न अलिक।
हेर्नु फर्स्टमा हेरेको मैले है, तास फेर्ने हाल्नु अघि मर्नु परेन।
ऊ आउनुभयो हिमला दिदी।
के?
अचार
तपाईँले हेर्नु
हुन्छ।
यहाँ लगाउँदै दिनु, लगाउँदै
छ कहाँ पो राखेछ त्यही त छ होला ससुराले हेर त।
धेरै हुन्छ होला हुन्छ, एक एकवटा दिइहाल्नु
ए अँ त्यही पुग्दैन होला है।
म यहाँ लगाइदिन्छु, थप्दै लगाउनु ल।
दुवै छ।
अन्त मलाई यस्तो कुरकुरे हड्डी आयो भने चाहिँ मलाई राखिदिनु ल, यस्तो कुरकुरे हड्डी।
तपाईँ यहाँ आउनु है, इसकोमा
ओइ छामालाई त्यहाँ मजाले मिलाएर दिए है त्यहाँ कान्छा। कान्छी भन है, उसले हालिदिन्छ छोराले।
हुन्छ हुन्छ
म तल बोकेको लिएर आउनु पर्ला त।
राम्रै छ क्या, हेर्नु त अब एउटा तास गर्नु
बेग्लै खानुपर्छ कि हौ।
सजना
अहिले खानु।
कतिवटा तास
के हाल्यो?
एकछिन चेक है
हाल्नु त होला नि।
यो सकेर
खुर्सानी फाल्दैन।
सबै रेडी गरेर
पप एकैछिन देऊ देऊ
होइन ल भयो भयो, देऊ देऊ देऊ।
ए
मामा यहाँ कम पाएको मलाई त यहाँ हेर्नु।
कति भाग हो, कति भाग यहाँ त बोसो बोसो भयो
मेरो खराब 20को मलाई 20 है
हो।
फलमा।
पानाको दल हो नि मामा।
आमा।
फस्टाइ उठाएको मैले अब हिसाब चाहिँ नदिनु रहेछ।
मजाको मासु हो, कस्तो
सेल खाने?
त्यो मामा के मसँग दुईवटा जोड अड्ने छ नि त, तर तास फेरै पाइने क्या फर्स्टमा हेरेको।
ए त्यो हालेको छैन है।
के हो तर अहिले भने
आयो तपाईँलाई
मैले पाएको कि के हो मामालाई कति तिर्नु भएको
सबै हेर्दै नहेरेको
कहाँ हुन्छ ऊ हेरेको
मामा नहेर्नु भएको 37 क्या हेर्नु।
भान्जीको फेरि ऊ यहाँ त फेरि अब एक्सप्लेनेसन हुन्थ्यो।
दाजु
हिमलाले
तपाईँ भन्नु नि त नि,
खिच्नेले भन्नुपर्छ त। अब ह्याप्पी बर्थडे भन्नु है,
बहिनीले भोइस ओभर गरिहाल्छ नि।
हिमलाको ह्याप्पी बर्थडे पनि है यो अस्तिको लेट ह्याप्पी बर्थडे आजको
सेल खाने पखेटा।
ह्याप्पी बर्थडे दिदी।
जे पाए।
मिठो छ दिदी, मिठो छ, मिठो।
लेट ह्याप्पी बर्थडे
कसको ह्याप्पी बर्थडे?
ओके,
हिमला
हिमलाको लेट ह्याप्पी बर्थडे प्लस हाम्रो यता यता
ए
कहिले बर्थडे?
है आजको यो चाहिँ हाम्रो छोरीको हिमलाको लेट ह्याप्पी बर्थडे ल हाम्रो भान्जा र बुहारीको welcome है। यति नै भन्न चाहन्छु, जानकारी गर्न चाहन्छु।
खै त दाजु भाउजू तर त यहाँ देखिन नि त नि। ल भाउजू दिदी वासरुममा
भाउजूहरूलाई welcome, दाजु भाउजूलाई
फोटो खिच्यौ कान्छी नेहा?
बन्डाहरू नेपालबाट आउनु पनि हामीलाई खास पाउने हो, विदेशबाट आउनु पनि हामीलाई खास पाउने रहेछ।
खिचिसकेँ। ल ल खाऊ खाऊ दाजु भाउजू बस्नुहोस् न।
दुईटा पार्टी
बेला बेला आइराख्नु है, खास पाउने रहेछ।
बेला बेला आइरहेको है।
अब 2.5 वर्षमै आइन्छ।
2.5 वर्ष।
होइन होइन, मामाको बाटो।
सजना घट्ने डाइटिङमा छ, घट्नुको लागि डाइटिङमा छ, त्यही भएर उसले थोरै खाँदैछ आज।
अलिक थप्नु सक्छु।
तर मिठो नि, कस्तो मजाले पाकेको है।
बोइल गर्नु भएको जस्तो लाग्यो मलाई।
मलाई पनि त्यस्तै लाग्यो। किम्ची पनि मिठो क्या, घरमै बनाएको भए पनि। हेमला दिदीले आफै बनाउनु भएको किम्ची रहेछ, कस्तो मिठो ऱ्याडिस किम्ची क्या।
खाने खायो भोलि रात लाइन बस्नु
हामीलाई खानुको लागि चाहिँ केही पर्व आउनु पर्दैन, ठक्क अनि एउटा घरमा भेला हुने, पकाउने, खाने, तास खेल्ने।
म तपाईँ पनि म है म त्यहाँ
होइन, थाहा छ।
हाम्रो टोलीहरू चाहिँ यस्तै छन् है, यस्तै छौँ है हामी चाहिँ साथीहरू।
भोलि 500 टिका गर्नु भनेको,
ए
भोलि 600 मान्छे अरे हिजो फर्म भरेको
बिचरा रमी दिदी चाहिँ नखाइकन काम गरेको गरेकै हुनुहुन्छ।
होस् है।
600को फाल्दो रहेछ।
छतमा त कस्तो गर्मी हो भन। मासु टन्न खाइयो, अब हात सफा गर्ने हो, एकछिन रेस्ट गर्ने हो, फेरि खाने हो। सबै गालाभरि लाग्यो होला मेरो।
कति धेरै बोसो आएछ है
कति धेरै त्यही त बोसो आएछ दिदी। आमा
यता आउनु नि त छिटो, यता फाल्नु हुने होला।
फाल्नु आउनु दिदी, आउनु आउनु, मलाई टाइम लाग्छ, फालिदिनु।
आउनु
अँ यहाँ फाल्नु हुने क्यापचापी हुन्छ होला दिदी।
हुँदैन होला बोसो, यसको त जामिँदैन नि त।
कस्तो मजाले आएछ हौ बोसो, मासु पनि गएछ नि।
होस् अबदेखि न स्विमिङ पुलमा नि खान्छ त्यही हो
तपाईँ त सेतो न सेतो, राम्रै न राम्रै देखिरहेछ त। म चाहिँ के भएर कालो भएको
तिमीले त्यो नलगाएर होला नि,
होइन? सनस्क्रिन
सन ब्लकर हो। अस्ति मैले होइन भाउजूलाई उतो ल्याइमागेको थिएँ कि
कहिले लाउँछु कहिले लाउँदिनँ। के त्यो स्नेलको
सेरम, फेस सेरम, त्यो कोरियन प्रडक्ट हो, कस्तो राम्रो रहेछ।
अझै
बेरादीले अहिले पठाइदिएको क्रिमहरू सबै ड्राई स्किन झन् ड्राई बनाउँदो रहेछ। त्यो सेरम लगाएपछि त्यो मोइस्चराइजरहरू नै कस्तो ऊ बनाइदिने क्या, ड्राई नबनाउने, मजाले बस्ने क्या।
मजाले बस्ने।
दिदी के गर्नुभएको?
मासु तानेको आउनुहोस् ल।
त्यही भएर दिदी अग्लो घर बनाउनु हुँदैन।
हाम्रो त यस्तो पो छ त।
ल हेर त,
त्यहाँबाट देख्दैन।
मासु तल पोलेर अब सजना माथि। ओ हाम्रो त यस्तो छ है ल लु आयो आयो आयो
कुवा, मासुको मासु आयो मासु।
योसम्म कति 3 पोलोथिन आइसक्यो होइन ती?
योसम्म दुई हो अघि।
तर भेनाले आइडिया चाहिँ लगाउनु हुने हो के?
होइन, यो त अनि कस्तो गुड आइडिया त।
अघि तलबाट माथि ल्याउनु गाह्रो हुन्छ भनेर अघि भेनाले।
त्यही प्लास्टिक चाहिँ थिएन कि, त्यही भएर यहाँ भएको नि, यहाँ छिमेकीको घरमा सबै झरिसक्यो प्लास्टिक।
त्यही भएर अघि प्लास्टिक फाल्नु भएको तपाईँले
यहाँ झऱ्यो नि, एउटा चाहिँ पर झऱ्यो उताको, यहाँ चाहिँ मार्छ।
इभन ढोकैबाट निक्लिन कि भित्र त्यस्तो गर्मी भएको म त पागलै हुँदो रहेछ यो त।
पानी पऱ्यो भने त शीतल हुन्छ, नभए त गर्मी।
म त हिमालय बरु पानी परेर रुझेर हिँड्छु, तर घाम नलागोस् भने हाँस्दै हुनुहुन्थ्यो।
कान्छी।
ए हाम्रो गफ
तर कस्तो रमाइलो बनाउनु भएछ के छठमा चाहिँ दि है?
हजुर, अझै यतिको त्यहाँ अहिले हेर्नु त बाँकी छ कान्छी, लाइट हाल्दैछ, म्युजिक हाल्नु भएछ नि त।
म्युजिक सिस्टमहरू मैले देखिसकेँ नि, कस्तो मजाले।
सफा चिटिक्क।
दिदी जानुभएको तल?
होइन, धुलो त यस्तै मतलब अब सफा छ नि त, हेर्दाखेरि चटक्क परेको घरहरू।
तिमीलाई
म आउँछ नि।
ए हो त है।
किन मारेको?
3.5।
दल यहाँ जाने मास्टर कार्ड मलाई यहाँ त धेर बारे फालेको छ नि छुर्का। दुईटा एका दिनु न पाना।
त्यही त 15 5 22
पानाको
5 रुपियाँ टोली छ नै यहाँ चाहिँ।
भर्खर।
11:30 भइसक्यो। हामी चाहिँ हेमला दिदीको घरमै छौँ, खाना खाएर बसिरहेछौँ। दाजुहरू माथि अझै तास खेल्नु छोड्नु भएको छैन। हिमलाले आफै भइसक्यो, अब जानु भनेको हामी यहाँ पठाउ हेर्दैछौँ।
बढ्छ।
अघि हामी आउँदा एकैसारमा आएको।
होइन भयो, म मोटाएको छु, म नै खान्छ खान्छु भन्नुहुन्छ।
अनि म होइन
अलिकति सस्तो हुन्छ।
यिनीहरू अलिकति सस्तो हुन्छ।
हामी एक बजारमा आएको।
होइन, अहिले यिनीहरूले बढाइदिन्छ फेरि।
पहिला पहिला सस्तो थियो, अहिले त महँगै हुन थालेछ।
अलिक महँगो भएछ अहिले, त्यो बढेको छ नि त।
अँ रहेछ, अहिले महँगो भएछ।
नजिक यतै छ।
अब यस्तो देखेपछि यो सजला पनि खानु मन लागिहाल्यो होला।
म नखानु पर्ला हौ।
म चाहिँ खान्छु अब।
भयो, नखाने म।
डिनर खाइसक्यो। अब डिनर खाइसकेपछि यस्तो चिज आउँछ है, खानु मन लागिहाल्छ देखेपछि। थोरै खाइदिनु।
खाऊ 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 न, म त्यो खान्छु फ्रुटीवाला।
मिठो छ, मलाई चाहिँ कोकोनट देखेँ।
के त्यसो म चाहिँ खानु मलाई।
घर जानु पाएको भनेर खुसी भएछु।
म त आत्तिन्छु कि।
मलाई नै कति जान मन थियो।
त्यो अरूभन्दा पनि मलाई के भन्छ, अरूतिर कतातिर रेस्टुरेन्टतिर गएर खाँदै खाँदै त आनन्द।
होइन, बियर नै खत्तमै मातो त आज।
दाजु सेन्टी फ्लट भन्नु।
होइन होइन, भयो। 4 बोतल बियरले हिमेन्द्रै खतम।
खतम हुनुभयो आज।
त्यही भएर अघि मैले बियर खाँदै गर्दाखेरि भनेको यसो मलाई हेर्नुभयो, के भन्नु मैले। उसले त धेरै खानु।
होइन, त्यो ठिकै।
कहिले एकचोटि पनि यस्तो मातो हो कि यस्तो धेरै खाएको पनि होइन, त्यतिखेर त उफ्रेर हो कि के गर्नु। अस्ति भर्खर मात्रै खाएको थिएँ, यो पनि पार्टी जानु हुँदा कि नेपाली पार्टी।
लास्ट माते अस्ति 2 महिना अगाडि होला।
म त आएर कामबाट आएर खाना खाएर सुतेको कि, अनि आएर अनि ढङ्ग ढोका अनि म चाहिँ थाहा हुन्छ नि त, ए सुतेछ लुगा फालेर यस्तो।
होइन, रेस्ट गरेर बरु बिहान।
होइन भाइ, ठिकै छ।
बिहान भन्दै हुनुहुन्छ।
बिहान गएर पनि त्यो 10 बजेभन्दा अगाडि काम हुँदैन।
आयो।
हुन्छ, हुँदैन, घरै जानु ठिक हो जसलाई। के सुत्ने त बुढो यतै? बाइक छोडेर जाउँ हामी।
होइन, जाम।
बाइक छोडेर नि छोडिदिएर जाउँ क्या बुढोलाई। बुढो र
ए, स्कुटर छोडिदिएर? ए, हुन्छ त्यसो गर्दा।
ट्याक्सीमा जाने सबजना स्कुटर चाहिँ छोडिदिनु।
अनि बिहान
प्रमोद सरले आउनुहुन्छ नि तपाईँ। के छ विचार?
भयो भयो, मामाले फेरि मार्नु भयो भने तपाईँले चिया गर्नु परेन।
उसको मामालाई भगवान् यतिको माया गर्ने भान्जी चाहिँ पाउनु पऱ्यो मामा।
भमिट गर्नुभयो भने तपाईँले
गर्नुहुन्न, भमिट त गर्नुहुन्न। अब उसलाई रेस्ट गर्नु पऱ्यो, सुत्नु पायो भने के पनि हुँदैन उसलाई फेरि सुत्नु। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन।
अब हामी चाहिँ 12 बजेतिर घर लाग्छौँ होला। घर पुग्नु पनि 1 घन्टै लाग्छ हामीलाई चाहिँ। हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा, सपोर्ट गर्नुभएकोमा thank you so much भन्न चाहन्छु। Bye bye.